र अब म आजको यस कार्यक्रमलाई सुचारू रूपमा अघि बढाउनुभन्दा पनि पहिले, त्योभन्दा पहिले म एउटा सानो औपचारिक कार्यक्रम गर्ने तर्खरमा लागेको छु। सो तयार हुनुहुन्छ? अलिक आवाज पुगेन, अलिक भोटिङ चाहिन्छ जोसुकै मान्छेलाई पनि। तयार हुनुहुन्छ? Good morning. र त्योभन्दा पहिले हामी कार्यक्रम सुरुवात गर्नुभन्दा पहिले म यस स्टेजमा र सबैभन्दा पहिले कार्यक्रमलाई सुरुवात हुनभन्दा पहिले म गगन समालज्यूलाई स्टेजमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु। कृपया गगन समालज्यू र साथसाथमा हाम्रो सोनम राईज्यूलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। उहाँहरू दुवैजनालाई स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। सोनम राई, गगन समालज्यू, कृपया उहाँहरू दुवैजनालाई स्टेजमा। हिन्दीमा अलिक जल्दी गर्नुहोस्, नेपालीमा त छिटो भइहाल्यो, त्यो भन्नै पर्दैन होइन? र धेरै कृपया जोरदार ताली दिनुहोस् उहाँहरू दुवैजनालाई। खै सोनम, धेरै धेरै धन्यवाद। अलिक जोरदार तालीले स्वागत गरिदिनुहोस् स्टेजमा यहाँहरू दुवैजनालाई। कृपया अलिकति ताली पुगेन कि। र यहाँहरूलाई मैले स्टेजमा बोलाउनुको एउटै मात्रै उद्देश्य छ, जुन उद्देश्य आज हामी सबैजना साथीहरू लिडर छौँ र लिडरहरूलाई क्लियर गराउँदाखेरि पक्कै पनि जनमासमा पुग्नेछ भन्ने एउटा आशा गरेको छु। र यतिका वर्षसम्म मैले दमाम र खोबरको कार्यक्रमहरूलाई, हरेक कार्यक्रमहरूलाई सञ्चालन गर्दै आएँ। त्यो यहाँहरू प्रत्यक्ष रूपमा यहाँहरू उदाहरणको रूपमा साबित हुनुहुन्छ नै, यहाँहरूले देखि नै राख्नु भएको छ। र औपचारिक रूपमा आजको दिनबाट मैले जति पनि चलाइराखेको कार्यक्रमहरू दमाम र खबरको कार्यक्रम सञ्चालन गरिदिनुका लागि र यहाँहरू सबैजना लिडर हुनुहुन्छ, लिडर साथीहरूले नै मिले मतोमा कसै साथीले, एकजना साथीले दमामको चलाउनु भयो भनेदेखि एकजनाले खबरको कार्यक्रम चलाउनुहोस् र यहाँहरूमा एकान्त एक अर्कामा विवादित नहोस्, विवाद नहोस्, किनकि हामी सबैजना डिएक्सनको परिवार छौँ, डाक्टर लिम्सेजिङको छोराछोरी छौँ। समग्रमा हामी एउटा लिडर बन्ने हिसाबले सबैजना डिएक्सनलाई माया गर्ने र डिएक्सन कम्पनीको उत्पादनहरूलाई माया गर्ने, डिएक्सन कम्पनीको सिस्टमलाई बुझ्ने र बुझाउने तर्खरमा हामी सबैजनालाई एउटा साझेदारीको हिसाबमा हातेमालो गर्दै गराउँदै अबदेखि आजको दिनदेखि उपरान्त कार्यक्रमहरूलाई यहाँहरू दुईजनाले आफैले परामर्श लिनुहोस्, सल्लाह गर्नुहोस् र त्यो जिम्मेवारी यहाँहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट हस्तान्तरण गर्ने तर्खरमा लागेको छु। र जुन हिसाबले मैले चलिराखेको थिएँ, चलाइराखेको थिएँ, त्यो कलाहरू यहाँलाई मैले सिकाएकै छु र बुझाएकै छु। त्यसमा केही कमी कमजोरीहरू नआओस् र आउन पनि नदिनुहोस् भन्ने मेरो आफ्नो चाहना र त्यही शुभकामना पनि छ यहाँहरूलाई। र सम्मानको साथ यहाँहरूलाई मेरो आफ्नो कार्यभार यहाँहरूलाई हस्तान्तरण गर्दैछु। पक्कै पनि आशा छ ग्रहण गर्नु नै हुनेछ। धेरै धेरै धन्यवाद। आजको दिनबाट आशा छ यहाँहरूले पक्कै पनि आफै पनि एजुकेटेड हुनुहुन्छ र लिडर हुनुहुन्छ, सशक्त रूपमा अघि बढ्ने एउटा जोस जागर लिएर, युवा जोस जागर लिएर अघि बढिराख्नु भएको छ। आजभन्दा उताको प्रोग्रामहरूलाई सशक्त रूपमा कसरी हुन्छ, डिएक्सन साउदी अरबबाट एउटा डिएक्सनबाट एउटा क्रान्तिको बिगुल फुक्ने हिसाबले अघि बढाउने कार्यक्रमहरू सञ्चालन गरिदिनुको लागि म हार्दिक हार्दिक आग्रह गर्दै यस स्टेजबाट बिदाई गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। कृपया यहाँ दुवैजनालाई जोरदार तालीले यस स्टेजबाट बिदाई गरिदिन आग्रह गर्न चाहन्छु। So good morning, good morning. अब हामी औपचारिक रूपमा कार्यक्रमलाई अघि बढाउने तर्खरमा लागेको जानकारी गराउँछु र आजको यस कार्यक्रमलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा र राम्रो अनि मजबुत तरिकाले कार्यक्रमलाई सञ्चालन गरेर आफ्नो कार्यभार अघि बढाउनको लागि म यस स्टेजमा हाम्रा लिडर सनम राईज्यूलाई निमन्त्रणा गर्न चाहन्छु।
कृपया उहाँलाई जोरदार तालीले स्टेजमा स्वागत तथा सम्मान गरिदिनु।
Thank you very much. उपस्थित सम्पूर्ण स्वास्थ्यप्रेमी साथै तमाम लिडरहरू र आफ्नो आत्मादेखि नै गर्वसाथ डिएक्सनलाई माया गर्दै आजसम्मको यात्राहरूमा सहकार्य गर्दै आउनुहुने मेरा आदरणीय गुरु यानि कि प्रेरणाका स्रोत साथै बिजनेस पार्टनरहरू र मलाई यहाँसम्म आइपुग्नको लागि साथ दिनुहुने मेरा आत्मीय यानि कि हृदयस्पर्शी मित्रहरूलाई मेरो नेपाली भएको हैसियतले पनि दशमलव जोडी नमस्ते। सन्चै हुनुहुन्छ? Good morning. Good morning Dammam. Good morning DXN. DXN. Thank you very much. म यहाँहरूमाझ उपस्थित छु सोनम राई। यहाँलाई मेरो सटिक रूपमा इन्ट्रोडक्सन। म सोनम राई, घर पूर्व पहाडी जिल्ला पाँचथर, हाल साउदी दम्माम विगत 14 महिनादेखि छु र डिएक्सनको सिस्टममा यानि कि यो छत्र छायामा आएर यहाँहरूसँग सहकार्य गर्दै आएको पनि लगभग लगभग 11 महिनाको अन्तराल यानि कि रफ्तारमा छु। हुनसक्छ कतिपय कुराहरूमा मैले यहाँहरूलाई हरेक कुराहरूमा सपोर्ट नगरेको हुनसक्छ, र पनि कोसिस गर्दैछु, कोसिस गर्दै आएको छु। त्यस्तो किसिमको एक्सपिरियन्सहरू त मसँग छैन होला, त्यस्तो किसिमको दिन योग्य किसिमको मसँग नलेजहरू छैन होला, र पनि I will try my best for your support. तयार हुनुहुन्छ? सो हामी प्रवासमा छौँ। प्रवासमा भए तापनि हाम्रो मन मस्तिष्कहरू हाम्रो नेपाल मातृभूमिलाई सदैव सम्झिरहन्छौँ र जति नै दुःख पीडा भए तापनि, जति नै हाम्रो पल पलमा तडपिरहे तापनि हाम्रा ती लालाबाला अनि अस्थायीको घाम सोसरा भइरहेका वृद्ध अवस्थाका बुवा मम्मी बाजे बज्यूहरूलाई सदैव स्मरण गर्ने गर्छौँ। भोलिका दिनहरूमा हामी साउदीबाट यानि कि प्रवासी जिन्दगीहरूबाट आफ्नो बाँकी जिन्दगीहरूलाई व्यतीत गर्नको लागि हामी परिवार समक्ष पुग्नेछौँ। जहाँ यो भिजन छ हाम्रो स्वास्थ्य अनि समृद्धि अनि खुसी भएर प्रवासबाट फर्किने, जहाँ निरोगी भएर रोगी भएर होइन। सो यो भिजनमा म यहाँहरूलाई कार्यक्रमको सुरुवातमा र कार्यक्रमलाई सौहार्दपूर्ण वातावरण पक्कै पनि बनाइदिनुहुन्छ भन्ने आशाका साथ हामी सदैव सम्झिने गर्छौँ नेपालको पर्चाइ, नेपालको ती स्मरणहरू, ती पलहरू हाम्रो धड्किने धड्कनहरूमा पनि हाम्रो नेपालका एक्टिभिटिजहरू गुन्जिरहने गर्छ। तर दुर्भाग्यवश बाध्यात्मक जिन्दगीका परिस्थितिहरूले मेटाउन बाध्य भएका छौँ, जसले गर्दा पनि हामी नेपालको जुनसुकै ठाउँमा रहे पनि हाम्रो नेपाललाई माया गर्नेछौँ र नेपाललाई माया गर्दै हामी आफ्नो जिन्दगीको जुन दिनचर्याहरू गुजार्नेछौँ। यसै क्रममा तपाईँहरूलाई म कार्यक्रमको सुरुवातमा एक अनुरोध गर्न चाहे, हामीले आफ्नो राष्ट्रगानलाई गुनगुनाएर आजको पक्कै पनि यो लिडरसिप ट्रेनिङ, लिडरसिप एउटा जुन कार्यक्रमलाई चाहिँ सफल बनाउनमा साथ दिनुहुन्छ भन्ने आशाका साथ तपाईँहरू आफ्नो जुन ठाउँबाट उठेर ससम्मान तरिकाले हाम्रो राष्ट्रिय गाना गुनगुनाइदिन पनि म हार्दिक आग्रह गर्दै श्री पुष्प सरलाई। Thank you very much. Thank you very much. सबैलाई म आग्रह गर्न चाहे आफ्नो यथास्थानमा बसिनु हुन पनि आग्रह गर्न चाहन्छु। सबैले हामीले राष्ट्रप्रेमले ओतप्रोत भएका आफ्ना राष्ट्रिय गानहरू ससम्मान तरिकाले गुनगुनाइसकेका छौँ र तपाईँ हामीले हरेक कुराहरू कुनै पनि नियम र नियमितता अपनायौँ भने कुनै पनि क्षेत्रमा सहज तरिकाले सफलता बन्न सक्छौँ। र म फेरि एकपटक मेरो जुन प्रेरणाका स्रोत यानि कि यहाँसम्म ल्याइदिनु हुने गुरु जहाँ डिएक्सनको सिस्टममा आइसकेपछि सहकार्य गर्दै अघि बढ्नलाई एकदमै सहज वातावरण मैले महसुस गरेको छु। हिजोको दिनहरूमा मैले साथीहरूसँग अलिकति परिचय नहुँदाखेरि म आफैलाई एक्लो महसुस हुन्थ्यो, तर डिएक्सनको क्षेत्रमा आइसकेपछि आफ्नो एटिच्युडहरू सहज तरिकाले मैले परिवर्तन गर्न सफल भएको छु र मलाई आउँदा दिनहरूमा कुनै पनि काम गर्नका लागि मैले महसुस गरेको छु कि अब मलाई कति पनि एक्लो फिल हुने छैन, ताकि मैले धेरै साथीहरू बनाइसकेको छु, धेरै साथीहरूसँग कसरी अघि बढ्नुपर्छ भन्ने त्यो एउटा आइडियाहरू सेयर गर्ने अनि सिकिरहेको छु र उहाँहरूबाट सिक्दै अघि बढिरहेको छु। आज यहाँसम्म मलाई यो स्थानसम्म पुर्याउनको लागि म मेरो अग्रज लिडर यानि कि पुष्प सर, प्लिज उहाँलाई म अन्तरात्मादेखि नै पुनः एक जोरदार तालीका साथ धन्यवाद प्रकट गर्न चाहन्छु, किनकि उहाँले हिजोको दिनहरूसम्म जसरी डिएक्सएन खोबर अनि दमाममा चाहिँ आफ्नो जुन कलाहरूलाई प्रस्फुटन गरेर जुन आफूले लिएको नलेजहरूलाई चाहिँ आफ्नो अपलाइन अनि डाउनलाइनहरूलाई जसरी सेयर गर्दै आउनुभएको थियो र यो माहौलहरू एउटा जमाउनको लागि सङ्घर्ष गरेर आउनुभएको थियो, त्यो माहौलहरूलाई मैले बुझेँ र बुझ्नेछु। र उहाँले हिजोको जुन वातावरणमा यो स्थिति थिएन कि जहाँ मान्छेहरूलाई बुझ्न अलिक गाह्रो हुन्थ्यो र बुझाउन पनि त्यतिकै सङ्घर्ष गर्नु पर्थ्यो, तर अहिले न्यू जेनेरेसनको लागि जब म डिएक्सएन दमाममा आएँ, खोबरमा गएँ, त्यो माहौलहरू अत्यन्तै सहज वातावरण मैले पाएको छु। डिएक्सएन बुझ्नको लागि हामीलाई गाह्रो छैन। डिएक्सएनको सिस्टमहरू हामी जो कोहीलाई पनि सहज तरिकाले अघि बढ्नमा ती आइडियाहरू प्राप्त गर्न सकिन्छ। यो माहौलहरू अत्यन्तै राम्रो बनिरहेको छ र यो माहौलहरू अझ तीव्र रूपमा अघि बढुन् र हामीले बढाउँदै जानुपर्छ भन्ने पनि यहाँहरूलाई म सल्लाह सुझाव दिने गर्छु। र आज विशेष गरेर डिएक्सएन जुन दमाम खोबरले आयोजना गरेको कार्यक्रम हो लिडरसिप, जहाँ हामीले नेता यानि कि कसरी नेतृत्व गर्नुपर्छ, तपाईँ हाम्रो जुन सिस्टमहरू कसरी अगाडि बढाउनु पर्ने हुन्छ, सिस्टमहरू किन सुतिरहेको अवस्था छ, हाम्रो टिमहरू किन अगाडि बढ्न एकदमै गाह्रो भइरहेको छ, तपाईँ हामीलाई त्यो जोस, त्यो जागर, त्यो आइडिया, त्यो सिप, त्यो नलेज हामी कहाँबाट ल्याउने त? तपाईँ हामीले ती कार्यहरूमा कतै हाम्रो आफ्नो जुन भित्र लुकेको कलाहरूलाई प्रस्फुटन गर्न नसकेर पो हाम्रो टिमहरू सुतेको हो कि? तपाईँ हामीले आफ्नो नलेजहरूलाई चाहिँ जुन नलेजको ढोकाहरूलाई चाहिँ बन्दै राखेर पो कि तपाईँ हामी पछि परेका हो कि? ती आइडियाहरू हामीले अनिवार्यता छ, हामीले ती आइडिया लिन जरुरी छ, जसले गर्दाखेरि हामी यहाँ ट्रेनिङहरू, सेमिनारहरूमा उपस्थित हुने गर्छौँ र सेमिनारहरूमा आइसके पछाडि केही कुराहरू, नयाँ आइडियाहरू सिक्ने गर्छौँ। र यही सिस्टमबाट, यही खाडी मुलुकबाट, यो खाडी मुलुक मात्रै होइन, विश्वको कुनै पनि कुनाबाट हाम्रा नेपाली दाजुभाइ मात्रै होइन, अन्य मुलुकका मित्रहरू पनि डिएक्सएनको सिस्टमबाट फ्रिडम लाइफ जिउन सफल हुनुभएका छन्। के तपाईँ हामी हुन्न? Yes, we are ready. Are you agree? So यहाँहरूलाई म एक इक्जाम्पल देखाउनको लागि सम्पूर्ण डायमन्डहरूलाई म स्टेजमा प्रेजेन्टेसन अनि सम्मान गर्न चाहन्छु। उहाँहरू एक एक गरेर म स्टेजमा निम्ताउन चाहन्छु। प्लिज यहाँहरूले साथ दिनुहोला। उहाँहरूलाई सम्मान गरेर म एक एक गरेर हाम्रा हस्तीहरूलाई जुन डिएक्सएनको क्षेत्रबाट तीन पुस्ता पेन्सन पट्टामा नामाकरण गरिसक्नुभएका हाम्रा महान हस्तीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज तपाईँहरूले साथ दिनुहोला। र उहाँ हुनुहुन्छ, म एक एक गरेर यहाँहरूलाई आसन ग्रहणको क्रमलाई अगाडि बढाएँ। उहाँ हुनुहुन्छ नव डायमन्ड जनहाङ राई। केही क्षणको लागि आफ्नो कार्यलाई यथास्थानमा राखेर यस स्टेजमा म बोलाउन चाहेँ। उहाँलाई एक जोरदार तालीले ससम्मान गरेर यस स्टेजमा आइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। प्लिज उहाँलाई एक जोरदार निरन्तर जोर ताली बजाइदिन पनि म आग्रह गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नव diamond Janahang Rai. Please welcome to the stage. ताली ताली ताली। त्यसै गरी हुनुहुन्छ टेक राणा सर। उहाँहरू मैले नामाकरण कसरी किन बोलाइरहेको छु तपाईँहरूलाई इक्जाम्पलको लागि देखाइरहेको छु। प्लिज उहाँलाई पनि एक जोरदार तालीले यस स्टेजमा ससम्मान तरिकाले चाहिँ स्वागत गरिदिनु म हार्दिक आग्रह गर्दै पुनः त्यसै गरी Tikaram Oli sir, please welcome to the stage. उहाँलाई पनि जोरदार तालीले यस स्टेजमा ससम्मान तरिकाले चाहिँ तालीले स्वागत गरौँ। र त्यसै गरी सहदेव महतो, उहाँ एक महान हस्ती हुनुहुन्छ, किनकि यही खाडी मुलुकबाट यानि कि तपाईँ हामी जस्तै गुलामी जीवन गर्दै यस क्षेत्रबाट यानि कि डिएक्सएनको सिस्टमबाट तीन पुस्ते पेन्सन पट्टामा आफ्नो नामाकरण गरिसक्नु भएको छ। Please welcome to the stage big Please big big hands. त्यसै गरी मेघलाल भण्डारी, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। उहाँहरू हाम्रा महान हस्ती हुनुहुन्छ, ताकि उहाँहरूको सङ्घर्षले गर्दाखेरि आज हामी यो स्थानमा छौँ, उहाँहरूको उदाहरणले गर्दाखेरि आज हामी यो स्थानमा आउन सफल भएका छौँ। त्यसै गरी रामु आले सर, उहाँहरू एक महान हस्तीको उदाहरण हुनुहुन्छ। रामु आले सर, उहाँलाई पनि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज जोरदार तालीका साथ, सम्मानका साथ उहाँलाई स्वागत गरौँ। र त्यसै गरी राम हृदय शाह, उहाँलाई पनि यस स्टेजमा एक जोरदार तालीले ससम्मान गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। Ram Hriday Shah, welcome to the stage. ताली ताली ताली, they are one example. त्यसै गरी पदम थापा मगर, उहाँलाई पनि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई एक जोरदार तालीले ससम्मान तरिकाले यस स्टेजमा स्वागत गरौँ र उहाँलाई please give him big hands. त्यसै गरी चक्रबहादुर विक, उहाँलाई पनि म स्टेजमा ससम्मान तरिकाले निमन्त्रणा गर्न चाहन्छु। प्लिज जोरदार तालीले स्वागत गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसै गरी पुष्प चामलिङ राई, उहाँ एक हाम्रो प्रेरणाको स्रोत, हामीलाई यहाँ स्टेजसम्म ल्याइदिनु हुने उहाँ एक महान हस्ती, तपाईँ हामी जस्तै एक कम्पनीमा कार्यरत गर्दै हाम्रो सामु एक उदाहरणीय बन्न सफल भएका व्यक्ति पुष्प चामलिङ राई, उहाँलाई पनि एक जोरदार तालीले सम्मान तरिकाले स्टेजमा निम्ताउन चाहन्छु। र त्यसै गरी हाम्रै नेबर कन्ट्री र उहाँ एक उदाहरणीय, हामी नेपालीहरूलाई आफ्नो जीवन स्टाइल परिवर्तन गराउन सफल र डिएक्सनको सिस्टमबाट हामीलाई एक असल व्यक्तिको एउटा उदाहरण कसरी बन्नुपर्छ भन्ने यहाँसम्म ल्याइदिनु हुने great sir Sahid Tangal, please welcome to the stage and give him big hands. We are always respect to him because we are getting lots of new knowledge and how to grow the team and how to make a leader as a life. So please give him big hands. र उहाँहरू हामी एक उदाहरणको रूपमा देख्न सक्छौँ, किनकि when and when जितै जित भएको कम्पनीमा हामी छौँ, गर्व लाग्छ। तपाईँ हामी स्टेजमा देखिरहेका छौँ। यहाँ स्टेजमा देखिनको लागि कुनै नर्मल अनि कि कुनै किसिमको एउटा महान व्यक्ति हुनुपर्ने जरुरत छैन। डिएक्सनको क्षेत्रमा, डिएक्सनको सिस्टमबाट हामी एउटा मध्यमवर्ग नर्मल व्यक्ति यस स्टेजमा सुटसँग सजिएर बस्नको लागि हामीलाई यो सम्मानहरू यो डिएक्सनको सिस्टमबाट हामीलाई प्राप्त हुन्छ। जो रेस्पेक्टेड यानि कि सम्मानहरू हात यानि कि एचिभ गरिसक्नुभएका ग्रेट लिडरहरू देख्न सक्नुहुन्छ। एक इक्जाम्पलको लागि तपाईँ हामी पनि यही क्षेत्रमा छौँ, यही सिस्टममा छौँ। हुन सक्छ तपाईँ हाम्रो यात्राहरू कतै पाइला चाल्ने क्रममा ढिलै हुन सक्छ, तर गन्तव्य उही हो। तपाईँ हाम्रो लक्ष्य, उद्देश्य अनि प्राप्त गर्ने चाहनाहरू हाम्रो उहाँहरू हस्ती जस्तै हुन्। जसरी उहाँले एचिभ गरिसक्नु भएको छ, ती सफलताहरूको दौडानमा हामी तपाईँ पनि दौडिरहेका छौँ। दौडानहरू अब कति तीव्र रूपमा बढाउनु पर्छ भन्ने हामी आजको सेमिनार मात्रै नभएर आउँदो दिनहरूमा पनि ती तीव्र कसरी पाइलाहरू चाल्नुपर्छ भन्ने नलेजहरू लिनको लागि पनि तपाईँ हामी आज उपस्थित भएका छौँ। तसर्थ तपाईँ हामी हस्तीहरूको एउटा एक इक्जाम्पल लिएर पनि तपाईँ हाम्रो हिँड्ने पाइलाहरूको रफ्तारलाई कसरी बढाउने भन्ने सोच तपाईँ हाम्रो विचारमा भर पर्छ, तपाईँहरूको कार्य योजनामा भर पर्छ। सो पुनः एक मुष्ट तरिकाले, ससम्मान तरिकाले जोरदार तालीले उहाँलाई सम्मान गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। देखिहाल्नुभयो। सो हामी तपाईँ पनि यही सिस्टममा छौँ, यही एउटा प्रणालीमा छौँ। तपाईँ हाम्रो बाटो, तपाईँ हाम्रो जुन कम्पनीले दिने सिस्टमहरू तपाईँ हामीलाई सबैलाई एउटा समुद्रको सतह जस्तै सम्मान रूपमा दिइरहेको छ। एउटा हाम्रो डिएक्सएनको एउटा सिस्टम भनेको एउटा आकाश जस्तो फैलिएको, समुद्र जस्तो एउटा फिजिएको जस्तो हाम्रो सिस्टममा हामी बसेर आफ्नो जिन्दगीका यात्राहरू र जीवन परिवर्तन गर्नलाई अगाडि बढिरहेका छौँ। सो यसै गरी उहाँहरू देखिहाल्नु भएको छ, एक हस्ती, महान हस्ती, जहाँ 3 पुस्ता पेन्सन पट्टामा नामाकरण गराइसक्नुभएका, केही छिनपछि उहाँहरूको सङ्घर्षका परिणाम, यानि कि सङ्घर्ष गर्दाखेरि पल पलमा उहाँहरूले कस्तो किसिमको कार्यहरू गर्दै आउनु भएको छ, ती कार्यहरू केही छिनपछि हामी सुन्ने नै छौँ। र अहिलेको लागि भने उहाँहरूलाई यथास्थानमा गएर बस्दिनु हुन पनि म हार्दिक आग्रह गर्दै एक जोरदार तालीले उहाँहरूलाई बिदाई अनि धन्यवाद प्रकट गर्न चाहन्छु। सो कार्यक्रमको सुरुवातमा छौँ र तपाईँ हाम्रो मन, मस्तिष्क, तनहरू सबै यही 2-3 घन्टाको बसाइलाई दिन पनि म आग्रह गर्न चाहन्छु। हामीले कुनै पनि कुरा एउटा अनुशासन तरिकाले गर्न सकिएन भने, हरेक कुराहरू हामीले समय अनुकूल हामीले गर्न सकेनौँ भने त्यो अर्थहीन हुन्छ र ती अर्थहीन हुन नदिनको लागि पनि तपाईहरुको सोच, तपाईहरुको विचार, तपाईहरुको भौतिक शरीर यही प्रोग्रामलाई ध्यान आकर्षण गराउन चाहे र यसै क्रमलाई म अगाडि बढाउन चाहे ताकि तपाई हामीले केही कुरा सिक्नु छ र आज सिकेको कुराहरूलाई भोलि हाम्रो आउँदा दिनहरूमा जीवनमा लागू गरेर हामी पनि उहाँहरू जस्तै एउटा महान हस्ती यानि कि सम्मान व्यक्ति बन्नु छ, जसले गर्दाखेरि पनि तपाई हाम्रो आजको महत्त्वपूर्ण समयलाई म खेर नगइकन, खेर जान नदिकन सरसर्ती रूपमा आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र आज हामीले डायमन्डहरू देखिसकेका छौँ। Diamond, how to get diamond, how to get achieve this position, कसरी यो स्ट्याटसहरू चाहिँ, यो कसरी हामीले यो पदहरू चाहिँ प्राप्त गर्न सकिन्छ त, यही भिजन मिसनमा छौँ। तपाईँ हामी सबै लिडर, नेतृत्व गर्ने व्यक्ति, कसै पनि एउटा दलमा फसिरहेका, नसामा डुबिरहेका अनि नेगेटिभ दिशातिर दौडिरहेका मान्छेहरूलाई पोजिटिभ दिशातिर दौडाउन योग्य व्यक्ति तपाईँ हामीसँग कस्तो किसिमको खुबी हुनुपर्छ र कस्तो किसिमको नलेजहरूको जरुरत पर्छ भन्ने कुराहरूको हामी चर्चा परिचर्चा गर्नेछौँ आज। हुनसक्छ तपाईँहरूको टिमहरूमा धेरैवटा लिडरहरू बनिसकेका छन्, तर तपाईँ हाम्रो कतै गल्ती त भइरहेको छैन, जसले गर्दाखेरि हामी धेरै आइडियाहरू चाहिन्छ। ती आइडियाहरू लिनको लागि हामी लिडरहरूबाट पनि सिक्नुपर्ने हुन्छ। तपाईँ हाम्रो जुन सोच दिमागले कतिपय हामीले त्यहाँ भ्याइ नरहेको अवस्था हुन्छ, उहाँहरूबाट नयाँ नलेजहरू लिएर हामीमा जति पनि नलेजहरू छ जसलाई हाम्रो तरिकाले चाहिँ लागू गरेर चाहिँ हाम्रो टिमहरूलाई मजबुत तरिकाले बनाउन सक्यो भने अलरेडी हाम्रो स्ट्रङ टिम हुनेछ। जसले गर्दाखेरि स्ट्रङ टिम हुनको लागि हामीलाई लिडरको जरुरत हुन्छ। तपाईँको डाउनलाइनमा लिडर एटलिस्ट 100 स्टार एजेन्ट मात्रै निकाल्नु हो भने strong leader, strong team. So त्यो लिडरहरू जन्माउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। कसरी लिडर जन्माउने? Leader makes leader. नेताले नेता जन्माउँछ, नेताले नेता बनाउँछ। So you already become leader. Then where to get leader? कहाँ हामीले त्यो लिडर पाउँछौँ, कसरी पाउँछौँ र कसरी लिडरहरू जन्माउँछौँ भन्ने कुराहरूको हामीले चर्चा परिचर्चा गर्नेछौँ। यसै क्रममा हामीलाई ती आइडियाहरू सेयरिङको क्रममा म यस स्टेजमा आमन्त्रण गर्न चाहे। उहाँ हुनुहुन्छ, उहाँको आफ्नो अनुभव सेयरिङकै क्रममा म समयको मध्यनजर गर्दै मैले 5 देखि 10 मिनट मात्रै दिने गरेको छु र 10 मिनटभित्रमा आफ्नो परिचय 30 सेकेन्डमा दिइसक्नुपर्नेछ। लिडरले 30 सेकेन्डभित्र आफ्नो परिचय दिए पश्चात आफ्नो अनुभवहरू सेयरिङ गर्न आफ्नो समयलाई व्यतीत गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्दै आउँदै हुनुहुन्छ हाम्रा माझ टिकाराम ओली सर। टिकाराम ओली सरलाई आफ्नो अनुभवहरू सेयरिङ गरिदिनुका लागि यस स्टेजमा निम्ताउन चाहे। प्लिज एक जोरदार तालीले उहाँलाई स्टेजमा ससम्मान तरिकाले welcome, स्वागत गरौँ।
Morning Jackson, good morning. सबैजना सन्चै हुनुहुन्छ? आजको दिन भनेको एउटा लिडरसिप प्रोग्राम होइन। सर्वप्रथम मलाई छोटो समय बोल्ने अवसर दिनुभएकोमा हाम्रा आजका कार्यक्रम सञ्चालक सोनम राईलाई धन्यवाद दिन चाहन्छु। तपाईँले पनि धन्यवाद दिनुहोला। म टिकाराम ओली छेत्री, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज। विगत 9 वर्षदेखि साउदी अरबमा म कार्यरत छु म यहाँ, र एउटा आफ्नो समस्याको कारणले यस डिएक्सन क्षेत्रमा प्रवेश गरेको थिएँ, जुन मेरो आफ्नो समस्या ठिक हुने नै डिएक्सनको एउटा सिस्टमलाई समात्नु मेरो प्रमुख एउटा अवसर थियो।
हामी अझै पनि यस्ता किसिमको जुन अपर्च्युनिटीहरूलाई चुनौती नदिने हो भने र हाम्रो जिन्दगीको रफ्तारले अलिकति नमोड्ने हो भने हाम्रो जिन्दगी यसरी नै यस धरतीमा आए पश्चात केही गर्न सक्ने किसिमको अवस्था हुने छैन। जसले गर्दाखेरि यो अवसरलाई बुझेर हामीले प्लिज थोरै टर्निङ पोइन्ट मोड्ने हो कि। सो यही कुराहरूलाई हामी आज प्रस्तुत गर्नेछौँ। यी कुराहरूलाई जानकारी लिएर भोलिका दिनहरूमा हाम्रा जिन्दगीको टर्निङ पोइन्ट बनाउने छौँ, जसले गर्दाखेरि यही खाडी मुलुकमा विश्वको सबैभन्दा कडा कानुन भएको देश साउदी, यानि कि मरुभूमिको देश भनेर चिनिने यसै खाडी मुलुकबाट 45-55 डिग्रीको घाममा तातो जसरी फलाम तातिन्छ, जसको आकार जसोसुकै बनाउन सकिन्छ, त्यस्तै हामी पनि त्यो तातो घाममा हाम्रो शरीरलाई तताएर जस्तो किसिमको आकार बनाउँछौँ त्यस्तै किसिमको आकार बनाएर हामी यही खाडी मुलुकबाट प्रवासबाट जुन भविष्य कोरेर भावी सन्ततिहरूलाई आनन्द जिन्दगी दिने हैसियत बनाएर हामी त्यो कम्पनीबाट बिदाई हुनेछौँ। के तयार हुनुहुन्छ? Thank you. So यही कुराहरू हामी डिएक्सनमा आए पश्चात लिनेछौँ। किनकि keep on doing, please don't stop. निरन्तर तपाईँले आफ्नो पाइलाहरू चालिराख्नुहोस्, don't stop. कहिले पनि त्यो चाहना, त्यो यात्राहरूलाई तपाईँले स्टप गर्ने कोसिस नगर्नुहोस्। यही सन्देशहरू अझ हाम्रा लिडरहरूले, परिपक्व भएका असल यानि कि सक्सेसफुल लिडरहरूले हामीले पस्काउन बाँकी नै छ। र यसै क्रममा म आफ्नो अनुभवहरू प्रस्तुत गर्नका लागि यस स्टेजमा निम्ताउन चाहे। उहाँ हुनुहुन्छ Sahadev Mahato. Please welcome to the stage. उहाँले पनि आफ्ना तीन पुस्ता पेन्सन पट्टामा नामाकरण गरिसक्नु भएको छ। सहदेव महतो समयको मध्यनजर गर्दै आफ्नो अनुभवहरू सेयरिङ गरिदिनको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु। Please welcome to the stage and give him big hands. ताली प्लिज। उहाँलाई सम्मान गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु।
सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। र हाम्रा आज लिडरसिप प्रोग्राम सञ्चालन गर्ने हाम्रो सबिन सर, हाम्रो सबन सरलाई चोटि जोरदार तालीले स्वागत गरौँ। मेरो तर्फबाट नमस्कार सम्पूर्ण स्वास्थ्य प्रेमी र चोटि सपोर्ट गर्नुहोला। Good morning DXN, good morning DXN, DXN. सर्वप्रथम मेरो नाम सहदेव महतो, घर पहिला सिराहा, अहिले हाल सर्लाही र साउदी अरब बसेको 5 वर्ष र डिएक्सनमा 3 वर्ष कटिसक्न छ। र आज हामी सबैजना लिडर छौँ, लिडरसिप प्रोग्राम लिडर भएरै आएको छौँ। र एकचोटि मेरो मनको शान्ति नगरिदिनु होला रे। रुबी कतिजना हुनुहुन्छ? रुबी, ओन्ली रुबी, 3 महिनाको भित्रमा डायमन्ड हुनेछ त्यो मान्छे। टिपेर राख्नुहोस्, मैले जानेको कुरा धेरै पनि छैन। डिएक्सनमा आएर एउटा स्वास्थ्य र एउटा समृद्धि, हाम्रो घर छोडेर किन आएको छौँ त्यो ठिक बुझेँ र त्यो कुरो मैले तपाईँहरूको अगाडि आज पस्किनेछु। सकभर बुझ्नुहोला मिलाएर। तपाईँहरू कसैको लागि अफलाइनको लागि डिएक्सन गर्न चाहनुहुन्छ भने सुन्नुहोस्, मेरो अफलाइन अहिलेसम्म एउटा पहिलो बोनस थापेर मात्र स्टार छ र म उहाँको डाउनलाइन सहदेव महतो आज 21 महिनामा डायमन्ड भएर त्यो चिज बुझेर मात्रै सफल भएको छु। तपाईँहरूको अगाडि सफल कस्तो हुन्छ भनेर तपाईँले देखिसक्नुभयो, किनभने यहाँ 200 भन्दा सायद कलिकता कम छ र त्यो बिचमा केही मान्छेलाई यहाँ बोलाउनु भयो। त्यो बिचमा तपाईँहरूको अगाडिमा एउटा सानो सफलता पनि लिएको छु। त्यसको लागि मेहनत लाग्छ र पहिला बुझ्नुपर्छ। सबैभन्दा कमी कमजोरी के हो भन्दाखेरि बुझेर अबुझ बन्ने, बुझेर पनि।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.